यो गाँजा चाहिँ फाइदाजनक विषय हो, यसलाई चाहिँ खोल्नुपर्छ, यसबाट चाहिँ धेरै फाइदाहरू छ। सल्यान, रोल्पा, रुकुम लगायतको जो पहाड छ यसमा आम्दानीको स्रोत सुकिसकेपछि माओवादीको विद्रोह चाहिँ फस्टाउनुको कारण, धेरै मान्छेले माओवादीलाई समर्थन गर्नुको कारण चाहिँ यो गाँजामाथिको प्रतिबन्ध पनि थियो। गाँजाबाट 50,000 किसिमका ठाउँहरूमा चाहिँ गाँजाको प्रयोग हुन्छ। यसको पात, यसको डाँठ, यसको रेसा, यसको जरा, यसको तेल, यसको गेडा सबै प्रयोग हुन्छ। त्यो उनीहरूको सिस्टमबाट प्रशोधन गरिएको 1 लिटर तेलको मूल्य चाहिँ 1 करोड रुपियाँ छ। गाँजाबाट जाने विभिन्न पेय पदार्थहरू बनेका छन्, बियर बनेको छ, जुस बनेको छ, क्रिम बनेको छ, त्यसबाट जाने लुगाफाटा बनेका छन्, के के बनाउन सकिन्छ।
नमस्कार नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको साथमा छु म गिरिप्रसाद भूषाल। आजको विशेष बहसमा ऋषिकेश जङ शाह हुनुहुन्छ हाम्रो साथमा। उहाँ हुनुहुन्छ नेविसङ्घ केन्द्रीय समितिको पूर्व उपाध्यक्ष र नेपाली काङ्ग्रेसका युवा नेता भन्न चाहन्छु। उहाँसँग विशेष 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 कुराकानीहरू आजको बसाइमा गर्नेछु। ढिलै नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। ठिक छ।
राजनीतिक पृष्ठभूमिमा जान चाहन्छु। कहिलेदेखि सुरु गर्नुभयो? विद्यार्थी कालदेखि नै सुरु गर्नुभयो कि?
म राजनीतिक जीवनमा विद्यालय जीवनदेखि नै मेरो पहिलो सुरुवात चाहिँ भयो। 46 सालको आन्दोलनको सेरोफेरोमा म स्कुलमा अन्तिम अवस्थामा थिएँ, 10 कक्षा एसएलसी दिने बेला थियो। त्यो बेलादेखि म राजनीतिमा प्रवेश परेँ, माहौल पनि त्यस्तो थियो। र त्यसपछि मेरो चाहिँ कलेज जीवनमा पुग्दै गर्दाखेरि म प्रारम्भिक दिनदेखि नै नेवी सङ्घमा सक्रिय भएँ र त्यहाँ क्याम्पसको सल्यान क्याम्पसमा मैले चाहिँ डिप्लोमासम्मको अध्ययन त्यहाँ गरेको थिएँ। र त्यो पिरियडमा म त्यहाँ सोभियुको सचिव, त्यसपछि चाहिँ जिल्ला अध्यक्ष भएर नेपालको अब राजनीतिमा, केन्द्रीय राजनीतिमा म त्यसरी आएको हो।
हजुर, भनिसकेपछि विद्यार्थी लेभलदेखि नै चाहिँ आउनुभयो।
हजुर हजुर हजुर
यो अहिलेको राजनीति छ नि, राजनीतिक पृष्ठभूमिहरूमा अहिले तपाईँले एउटा आवाज उठाउँदै आउनु भएको छ, गाँजा चाहिँ प्रतिबन्ध गर्न हुँदैन हाम्रो देशमा भन्नुभएको छ, किन?
हजुर हजुर। अनि यस्तो छ, अब नेपालको राजनीति अहिले चाहिँ कस्तो छ भने गणतन्त्र भनेर भन्यौँ, यो जनताको लागि सबभन्दा उत्कृष्ट व्यवस्था हो भनेर चाहिँ त्यो बेला
यो पोइन्टमा गाँजाले के हाम्रो देशको लागि के फाइदा गर्छ?
म त्यही भन्न खोज्दैछु। गणतन्त्र जनता, सबै जनतालाई चाहिँ समृद्ध बनाउने, आर्थिक रूपले समृद्ध बनाउने, अधिकारको हिसाबले कानुनी रूपले पनि एकदम अधिकार सम्पन्न बनाउने भन्ने कुरा थियो। तर यो गणतन्त्रले त अब नेताहरूलाई मात्रै आर्थिक रूपले सम्पन्न गराउने, उहाँहरूलाई मात्रै चाहिँ कानुनले चाहिँ अधिकारले सम्पन्न बनाउने, निमुखाहरूलाई चाहिँ जेल जानुपर्ने, अब भोगानाङ्गा गरिब आम जनताहरू चाहिँ भोगै बस्नुपर्ने अवस्था देखिरहेको छ। कुनै परिवर्तन हुन सकेको छैन धेरै। त्यस कारणले गर्दाखेरि जनताको समृद्धिका आधारहरू के के हुन सक्छन् त्यो कुरालाई चाहिँ हामीले खोजी गर्नुपर्छ। जस्तो वर्षौँदेखि नेपालको जलस्रोतको विषयमा हामीले कुरा सुन्दै आएका छौँ, पर्यटनको विषयमा कुरा सुन्दै आइरहेका छौँ, त्यसपछि चाहिँ अब जडीबुटीको विषयमा कुरा सुन्दै आइरहेका छौँ। तर के हो त जडीबुटी? जडीबुटीबाट जनताले कसरी समृद्धि पाउँछ त भन्ने कुराको बहस केही कुरा पनि हुन सकेन, खालि त्यो नारामा मात्रै सीमित भएको अवस्था थियो। अहिले संसदमा पनि यो गाँजा चाहिँ फाइदाजनक विषय हो, यसलाई चाहिँ खोल्नुपर्छ, यसबाट चाहिँ धेरै फाइदाहरू छ, जनताले समृद्धि हुने चाहिँ अवसर योबाट पाउँछ भनेर चाहिँ एउटा संसदमा पनि बहस केन्द्रित भएको छ। त्यहाँ जाने सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव दर्ता भएको छ। र त्योभन्दा अगाडिदेखि यताकता एकदम सानो स्वरले भए पनि अब हामीले चाहिँ बाहिर चाहिँ यो बहस चलाउँदै आएको हो। र अहिले चाहिँ यो बहस राष्ट्रिय रूपमा यो चाहिँ बहसको केन्द्रबिन्दुमा यो विषय रहेको छ। नेपालमा गाँजाको प्रतिबन्धलाई फुकुवा गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ चारैतिरबाट चाहिँ बहस भइरहेको बेला अब हामीले देखेको कुरा के छ त भन्दाखेरि चाहिँ गाँजालाई लागु औषधको रूपमा केही स्वार्थका कारणले हिजो राखियो। जस्तो तपाईँलाई म यो गाँजा प्रतिबन्धको एउटा सानो चाहिँ कथा चाहिँ सुनाउन चाहन्छु। कुरा कस्तो थियो भने नेपालमा 7 सालभन्दा अगाडिदेखि नै परम्परादेखि नै यो गाँजाको बिक्री वितरणलाई चाहिँ वैधानिकता थियो। यहाँबाट चाहिँ भारत पठाउने फाइदा, बिक्री वितरणबाट त पैसा आउँछ, जनताको समृद्धि बढ्छ, त्यो हो नि त।
त्यति बेला फाइदा के थियो बिक्री वितरण गर्दा? होइन नि, यो त्यसलाई फुकुवा गरियो भने युवा युवतीहरू फस्ने कुरा हुन्छ।
होइन, त्यही कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब यसको कुराको म कथा त्यस कारणले भन्दैछु, म सुनिदिनको लागि आग्रह गर्न चाहन्छु। गाँजा वैधानिक थियो, यहाँबाट पठाइन्थ्यो र यो चाहिँ एउटा नेपाली समाजको अभिन्न अङ्ग जस्तो चाहिँ थियो। चाहे चाहिँ तपाईँ मगर चाहिँ समुदायमा जानुहोस्, गुरुङ समुदायमा जानुहोस्, आम पहाडी जनसमुदाय या तराईको समुदायमा जानुहोस्, त्यहाँ जनजीवनसँग चाहिँ जोडिएको विषयवस्तु थियो गाँजा। त अब चाहिँ यसलाई प्रतिबन्ध लगाउने वातावरण कसरी भयो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यो चलिरहेको थियो 30 सालसम्म त यहाँ चाहिँ 30वटा पसलमा लाइसेन्स दिएर चाहिँ न्यु रोड, झोजे चाहिँ ठमेलतिर चाहिँ त्यसरी चाहिँ गाँजाका पसलहरू चाहिँ वैधानिक रूपले खुला थिए। भयो के त भन्दाखेरि चाहिँ अमेरिकाको र भियतनामको युद्ध भयो। भियतनाममा अमेरिकाले आक्रमण गर्यो, तर त्यहाँको पहाडी भूभाग यस्तो थियो कि अमेरिकी धेरै सेनाहरूको चाहिँ त्यहाँ क्षति भयो। त्यसपछि त्यो कारणले गर्दाखेरि अमेरिकी समाजमा चाहिँ एउटा निराशापूर्ण वातावरण, आफ्नो देशको चाहिँ त्यत्रो क्षति हुँदाखेरि, मानवीय क्षति हुँदाखेरि चाहिँ त्यो समाजमा त्यो वातावरण बन्यो र उनीहरू चाहिँ त्यो शान्तिको खोजीमा, एउटा आनन्दको खोजीमा नेपाल आए। किन आयो त भन्दाखेरि चाहिँ त्यो दोस्रो विश्वयुद्धकै बेला नेपालको गाँजा संसारभरि प्रचलित थियो, मान्छेहरूले गाँजा लिएर चाहिँ खाएर चाहिँ आनन्द हुने गर्थे। त्यही क्रममा चाहिँ उनीहरू चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ नेपालमा अमेरिकनहरू चाहिँ आए। युवा विविधहरू जुन बेला जुन सन् 70को दशकलाई नेपालको हिप्पी युग भनेर चिनिन्छ, त्यो बेला नेपालको अर्थतन्त्रमा यो गाँजाले धेरै ठुलो फाइदा गरेको थियो र उनीहरूले त्यो कुरालाई चाहिँ यो लागु औषधसँग जोड्न चाहे अमेरिकनहरूले। र चाहिँ कतिपय अमेरिकी युवाहरू चाहिँ त्यो समाजमा नजाने, अब यतै भएर बसेर आनन्द लिने, आफ्नो जीवन बिताउने टाइपको चाहिँ कुरा गइसकेपछि उनीहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत लबिङ गरेर एउटा चाहिँ सन्धिमा सिङ्गल कन्भेन्सन चाहिँ ट्रिटी भनेर भन्छ 1961को, त्यसमा चाहिँ नेपाललाई हस्ताक्षर गर्न लगाएर नेपालमा गाँजा प्रतिबन्ध भयो। 2033 सालमा नेपालमा लागु के अरे यो लागु औषधि ऐन आयो, त्यसबाट प्रतिबन्ध भयो। यो प्रतिबन्धको कारणले के भयो त भन्दाखेरि नेपाली ग्रामीण समाज जहाँ चाहिँ पर्याप्त मात्रामा यो गाँजा उत्पादन हुन्छ र गाँजालाई एउटा नगदे बालीको रूपमा चाहिँ उनीहरूले प्रयोग गरिरहेका थिए, त्यसबाट चाहिँ आफ्नो लुगा फाटो नुन किन्नेदेखि लिएर घर व्यवहार चलाउने खालको चाहिँ जुन कुरा त्यो गाँजा बेचेको आम्दानीले गर्दै आइरहेको थियो, त्यो स्रोत सुक्यो। त्यो स्रोत सुकेपछि विशेष गरी राप्तीको पहाड, सल्यान, रोल्पा, रुकुम लगायतको जो पहाड छ, यसमा आम्दानीको स्रोत सुकिसकेपछि माओवादीको विद्रोह चाहिँ फस्टाउनुको कारण, धेरै मान्छेले माओवादीलाई समर्थन गर्नुको कारण चाहिँ यो गाँजामाथिको प्रतिबन्ध पनि थियो। त्यस कारणले यसरी नेपाली जनताको आय स्रोतलाई बन्द गरिएको थियो। त्यस कारणले अब अहिले आएको छ संसारका 65वटा देश भन्दा बढी जाने देशहरूले यसलाई अहिले वैधानिकता बनाइसकेको छ संसारमा।
युरोपमा भएको छ।
युरोप, अमेरिका, जहाँ पहिला चाहिँ अमेरिकाको चाहिँ नेतृत्वमा चाहिँ यो प्रतिबन्ध लाग्यो, तर आज अमेरिकाको 32वटा राज्यमा चाहिँ वैधानिकता भएको छ। र अहिले आउने यो डेमोक्रेट पार्टीको चाहिँ उम्मेदवारले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि राष्ट्रपतिको उम्मेदवारले मैले जितेँ भने पहिलो बैठकको पहिलो निर्णयबाट अमेरिकाका 50वटै राज्यमा चाहिँ म गाँजा खेतीलाई वैधानिकता दिन्छु भन्नुभएको छ।
मैले
त्यस कारणले अब नेपालमा चाहिँ जनताको चाहिँ स्तरमाथि उठाउनुको लागि, जनतालाई समृद्ध बनाउनको लागि यसलाई खोल्नुपर्छ।
कसरी उठ्छ ल? यो गाँजालाई खोलेर ठ्याक्क पोइन्टमा तपाईँले बताइदिनुहोस् कि यो
हो, यसमा हो तपाईँलाई म हो हेर्नुहोस्, गाँजाबाट 50,000 किसिमका ठाउँहरूमा जाने गाँजाको प्रयोग हुन्छ। यसको पात, यसको डाँठ, यसको रेसा, यसको जरा, यसको तेल, यसको गेडा सबै प्रयोग हुन्छ। तपाईँलाई म जानकारी गराउँ, अहिले जापानमा गाँजाको गेडाबाट बनेको तेल उनीहरूले आफ्नो एउटा प्रविधि विकास गरेको छ, जाने त्यो प्रशोधन गर्ने, त्यो उनीहरूले उनीहरूको सिस्टमबाट प्रशोधन गरिएको 1 लिटर तेलको मूल्य जाने 1 करोड रुपियाँ छ। संसारमा सबैभन्दा उच्च स्तरको गाँजा नेपालमा छ। 1 लिटर तेलको चाहिँ 1 करोड रुपियाँ चाहिँ आम्दानी हुन्छ, त्यतिमा बिक्री हुन्छ। भनेपछि हामी चाहिँ भोकै बस्नुपर्ने, जेलमा बस्नुपर्ने, गरिबीमा बाँच्नुपर्ने, हाम्रो सामान हामीले बेच्न नपाउने, यो न्यायोचित हुनै सक्दैन। त्यस कारण नेपाली जनताको स्तर वृद्धि गर्नको लागि, नेपाली जनतालाई सम्पन्न बनाउनको लागि, नेपाल देश धनी बन्नको लागि चाहिँ यो चाहिँ प्रतिबन्धलाई हटाउनुपर्छ र यसलाई औषधिमूलक तरिकाले प्रशोधन गरेर विदेश निर्यात गर्ने कुरामा चाहिँ पठाउनुपर्छ। जस्तो यो तेलको कुरा भयो, तपाईँलाई म भन्छु, गाँजाको चाहिँ डाँठबाट बनेको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ स्टिल चाहिँ भनिन्छ, त्यसको चाहिँ त्यो जस्तो जहाजको चाहिँ बाहिरको बडी बनाउने कुरा, गाडीको बाहिरको बडी बनाउने कुरामा जहाँ स्टिल प्रयोग भएको हुन्छ, त्यो स्टिलभन्दा यसबाट बनेको कुरा 10 गुणा बलियो छ भन्ने कुरा 1941मै हेनरी फोर्डले चाहिँ त्यो पत्ता लगाएर त्यसको चाहिँ प्रयोग भइरहेको छ। अहिले जापानमा चाहिँ गाँजाको डाँठबाट बनेको घरलाई भूकम्प प्रतिरोधक घरको रूपमा चाहिँ त्यसलाई प्रयोग गरेको, त्यसको ठुलो डिमान्ड छ। गाँजाको रेसाबाट बनेको लुगाहरू अहिले चाहिँ एउटा चाहिँ कोटको 10,000 भन्दा बढी पर्छ।
हेर्नुहोस्, यस्ता धेरै बहुमूल्य चाहिँ फाइदाजनक चिजलाई चाहिँ हामी प्रतिबन्ध लगाएर चाहिँ विदेशीको चाहिँ स्वार्थ सिद्धि गर्ने, हामी चाहिँ गरिबीमा बाँच्नुपर्ने, यो न्यायोचित हुन सक्दैन। यसका विरुद्ध चाहिँ आवाज हरेक जनताले उठाउनुपर्छ, हरेक सचेत नागरिकले उठाउनुपर्छ। जसले चाहिँ गाँजाको महत्त्व बुझेको छ ती सबै मान्छेहरू खुलेर चाहिँ अब चाहिँ समाजमा बोल्नुपर्छ भन्ने मेरो अनुरोध छ।
यो गाँजाले मात्रै देश समृद्धिमा जान्छ भन्ने पनि छैन, अन्य कुराहरू पनि छन्।
हजुर,
तपाईँले गाँजालाई नै फोकस गर्नुभयो बढी।
होइन, हेर्नुहोस्, अब गाँजा मात्रै होइन, नेपालमा जडीबुटीको मात्रै कुरा गर्यो भने विश्व बजारमा उच्च मूल्य प्राप्त गर्न सक्ने 1700 खालका जडीबुटीहरू नेपालमा पाइन्छ। त्यसमध्ये गाँजा पनि एउटा हो। गाँजालाई हिजो हाम्रो जाने वेदले 5000 7000 वर्ष अगाडिभन्दा जाने अगाडि जाने वेदले अथर्व वेदमा जाने भनेको छ कि संसारका बहुमूल्य 5वटा वनस्पतिहरू मध्येमा गाँजा प्रमुख वनस्पति हो भनेर वेदले मानेको छ 5000 वर्ष अगाडि। अहिले अस्ति मात्रै जाने हाम्रो आधुनिक विज्ञानको तर्फबाट जाने WHO भन्ने जाने छ, विश्व स्वास्थ्य सङ्गठन, उसले जाने के सिफारिस गर्यो त भन्दाखेरि चाहिँ यो गाँजालाई लागु औषधमा राखेको भए तापनि यसमा चाहिँ 98% औषधीय गुण छ, 2% मात्रै एउटा जाने लट्ठ्याउने खालको गुण छ। त्यो गुण पनि त्यो लट्ठ्याउने मात्रै हो। लट्ठ्याएपछि जस्तो चुरोट, बिडी, रक्सी, खैनी, हिरोइन, स्म्याक जतिले जाने जुन क्षति गर्छ त्यसको कुनै पनि जाने साइड इफेक्ट यसमा छैन भनेर विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेर रिपोर्ट निकालेको छ। त्यसको आधारमा अहिले संसारका चाहिँ 65 देशमा चाहिँ गाँजाको वैधानिक खेती भइरहेको छ। 17 अरब डलर चाहिँ अहिले आजको चाहिँ सन् 17मा यसको चाहिँ मार्केट भ्यालु थियो। सन् 2025 भित्र चाहिँ 12 खरब रुपियाँको अमेरिकी डलर बराबरको यसको मार्केट मूल्य चाहिँ भ्यालु चाहिँ सेयर बजारमा चाहिँ त्यो मूल्यमा भइरहेछ भने हाम्रो चिज, हाम्रो चाहिँ मौलिक कुरा, हाम्रो वनस्पति हामी चाहिँ प्रतिबन्ध लगाएर बस्ने, हाम्रा जनतालाई जेलमा गोद्ने, अनि यसबाट चाहिँ अरूले फाइदा पाउने काम त न्यायोचित हुनै सक्दैन। त्यस कारण हरेक नेपालीले यो कुरालाई बुझ्नुपर्छ।
मैले तपाईँलाई यो पनि ल फुकुवा भयो, गाँजा खेती गर्न पाउने फुकुवा भयो, यसले अलिकति दुर्व्यसनहरू बढायो भने त्यसको लागि के पहल गर्न सकिएला त?
ठिक छ, एकदम यो महत्त्वपूर्ण कुरा, सबै मान्छेले चासो राखेको प्रश्न यो हो। म यसमा एउटा प्रतिप्रश्न गर्न चाहन्छु। पहिलो कुरा, गाँजा र चुरोट रक्सी र गाँजालाई चाहिँ हामी चाहिँ तुलना गरौँ। विश्व स्वास्थ्य सङ्गठनले दिएको रिपोर्ट अनुसार चाहिँ 30 देखि 40% शरीरलाई खराबी गर्ने वस्तु चुरोट र गाँजा के अरे चाहिँ रक्सीमा छ। त्यो चाहिँ बजारमा चाहिँ खुल्ला रूपमा जहाँ गए पनि चाहिँ त्यो बिक्री भइरहेको छ। 2% खराबी गर्ने, त्यो पनि शरीरलाई क्षति नगर्ने, एउटा साइड इफेक्ट नगर्ने, लट्ठ्याउने मात्रै वस्तुलाई चाहिँ हामीले प्रतिबन्ध लगाएर बसेका छौँ। ल, चुरोट र गाँजामा कुन चाहिँ फाइदाजनक भयो त समाजको लागि? यो तुलना गरौँ पहिला, होइन? त्यसपछि म अर्को प्रश्न के गर्न चाहन्छु भने आज हरेक पसल र चाहिँ टोल टोलमा चाहिँ चुरोट र रक्सी पाइन्छ। हरेक मान्छेले चाहिँ बिहानैदेखि 24 घन्टा चुरोट र रक्सी खाएर हिँड्छ त खुल्ला हुँदाखेरि।
त्यो भयो भने जस्तो यस्तो मेरो कुरा अब होइन होइन, त्यसलाई पनि लिनु पर्यो।
त्यसैले गाँजा पनि खुला भयो भन्दैमा सबले चाहिँ स्कुल कलेजदेखि लिएर हिँड्दा हिँड्दै जहाँ पनि गाँजै खाएर हिँड्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु भएन।
चुरोट खाने समयमा उसले गाँजा खाइदिएर हिँड्यो, त्यो वातावरण सिर्जना भयो भने गर्ने के?
अब हेर्नुहोस्, अब एउटा कुरा कस्तो हुन्छ भने हामी सुन्नु न, हो छ त कति छ त ल भन्नुहोस्।
रक्सी खुला भयो, बिहानदेखि रक्सी खाने मान्छे जमात पनि छ नि, धेरै नै छ।
बिहान तपाईँलाई बिहानैदेखि जाने रक्सी खाएर काम छोडेर, स्कुल छोडेर, जागिर छोडेर, आफ्नो खेती किसानी व्यवसाय व्यवहार छोडेर जाँड मात्रै खाएर हिँड्ने मान्छे कति छ त ल भन्नुहोस् समाजमा?
यस्तो नि, यस्तो मेरो कुरा सुन्नुहोस्, जाँड खानलाई केही समय लाग्ला, बस्नु पर्ला, कुनै उसमा बस्नु पर्ला। गाँजा खानलाई त जुन समयमा बाटाको छेउमा बसे पनि भयो, एउटा कुनामा बसे पनि भयो, 2 मिनटमा सकिने कुराहरू भए। चुरोटको कुनै खोलमा उसमा यसलाई समाधान गर्न पनि कुनै एउटा विधान त चाहिएला।
यसमा ठिक छ, ठिक छ, ठिक छ। तपाईँको प्रश्न होइन छ एकदम यो प्रश्न महत्त्वपूर्ण छ। नेपाली समाजको तर्फबाट नेपाली समाजले अथवा जाने सरकारी निकायबाट आशंका गरिने, ल बिहानैदेखि जाने सबै मान्छे खाने भयो, दुर्व्यसनमा साराका सारा मान्छे गजडी बन्ने भयो भने के गर्ने भन्ने यो प्रश्न महत्त्वपूर्ण छ। यो प्रश्नको चाहिँ जवाब के हुन सक्छ त भन्दाखेरि चाहिँ हामीले अहिले वकालत गरिरहेको विषय नेपालमा चुरोटमा जाने गाँजा खानु पर्यो, चिलिममा हालेर जाने गाँजा खानु पर्यो, त्यसका लागि जाने गाँजा फुकाउनु पर्यो भन्न खोजेको होइन। पहिलो कुरा यो बुझ्नु पर्यो।
हजुर,
हामीले चाहिँ के भनिरहेका छौँ त भन्दाखेरि चाहिँ यो गाँजामा 98% औषधीय गुणहरू छ। संसारका चाहिँ धेरै चाहिँ आधुनिक खालको चाहिँ औषधि जसलाई प्याथोलोजी भनिन्छ त्यसमा पनि चाहिँ यो 2500 ठाउँमा प्रयोग हुन्छ।
यसलाई औषधि बनाउनु पर्यो।
हिजै हाम्रो चाहिँ सिंहदरबार वैद्यखाना भन्ने यहाँ नजिकै छ, त्यसमा चाहिँ 400 प्रकारका औषधिहरूमा चाहिँ गाँजाको प्रयोग हिजो पनि हुन्थ्यो, त्यसको चाहिँ रेकर्ड अहिले पनि त्यहाँ चाहिँ छ। त्यस कारणले त्यो औषधीय गुणलाई चाहिँ प्रयोग गरेर विदेश त्यसलाई निर्यात गरेर अथवा स्वदेशमै त्यसको प्रशोधन गरेर औषधि उत्पादन गरेर के के कुराहरू जस्तो चाहिँ गाँजाबाट जाने विभिन्न पेय पदार्थहरू बनेका छन्, बियर छ, जुस बनेको छ, क्रिम बनेको छ, त्यसबाट जाने लुगाफाटा बनेका छन्, के के बनाउन सकिन्छ सबै त्यो कुरालाई चाहिँ बनाउने कुरामा, यसको चाहिँ औद्योगिकरण गर्ने कुरामा यसलाई नियम कानुन बनाएर चाहिँ कहाँ प्रयोग गर्न पाउने, कहाँ नपाउने, कसले खेती गर्न पाउने, कसले नपाउने, यो सबै कुरा गरेर चाहिँ यसलाई वैधानिकता गरौँ र यसबाट जनताको समृद्धि, जनतालाई समृद्धिको मार्ग खोल्ने काम चाहिँ गरौँ भन्ने चाहिँ कुरा हो।
भनेपछि निष्कर्षमा धेरै राम्रो कुरा। भनेपछि निष्कर्षमा गाँजाबाट विभिन्न औषधिदेखि लिएर विभिन्न परिकारहरू पनि बन्ने भए, तेल बन्ने भयो होइन, क्रिमहरू बन्ने भयो भन्नुभयो।
हजुर,
यसको लागि पनि चाहिँ होस् र कुलतमा फस्नेहरूको लागि पनि केही नियम कानुनहरू बनुन् हाम्रो अपेक्षा छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै म पनि यस कार्यक्रमबाट ओझेल पर्छु। नमस्ते।